हेल्लो नमस्कार सम्पूर्णलाई, स्वागत छ सबैलाई मेरो यस नेपाली टेक ज्ञान चेनलमा। म मेरो यस चेनलमा सामान्य ज्ञान, विज्ञान, टेक्नोलोजी, मोबाइल टिप्स र ट्रिक्स जस्तै जानकारी लिएर आउनुहोस् साथीहो।
नमस्कार साथी हो, आउनुहोस् आज हामी मेरो यस भिडियोमा लाइफाईको बारेमा केही चर्चा गरौँ र म हजुरलाई एउटा सानो प्रोजेक्ट बनाएर देखाउनेछु जुन विद्यार्थीको लागि निकै महत्त्वपूर्ण हुन सक्छ। उहाँहरूले यसलाई कम्पिटिसनमा देखाउन सक्नुहुन्छ। साथीहरू, लाइफाई निकै नै चर्चामा आएको एउटा विषय हो अहिलेको समयमा। लाइफाई भनेको एउटा वाइफाई जस्तै हो जसले डाटा ट्रान्सफर लाइटको माध्यमबाट गर्दछ। साथीहरू, वाइफाईले डाटा रेडियो वेभ्सको माध्यमबाट डाटा ट्रान्सफर गर्छ भने लाइफाईले लाइटको माध्यमबाट डाटालाई ट्रान्सफर गर्ने गर्दछ साथीहरू। र यसको बारेमा हामीले छोटकरीमा जानिसक्यौँ। लाइफाईको फुल फर्म लाइट फिडालिटी हो र यसको स्पिड 100 GB बाट लिएर 240 GB पर सेकेन्ड हुन सक्छ साथीहरू। र यसको सामान्य वाइफाई भन्दा स्पिड 100 टाइम्स धेरै रहेको छ, 100 गुणा धेरै रहेको छ लगभग यसको सामान्य वाइफाई भन्दा यसको स्पिड। सो स्पिडको कुरा गर्दाखेरि लाइफाई वाइफाई भन्दा धेरै एडभान्स छ साथीहरू। आज हामी हाम्रो प्रोजेक्टमा अडियो सिग्नललाई कन्भर्ट गर्नेछौँ लाइफाई सिग्नलमा र लाइफाई सिग्नललाई फेरि रिसिभ गर्नेछ सोलर प्यानलको माध्यमबाट र फेरि त्यसलाई कन्भर्ट गर्नेछौँ अडियो सिग्नलमा या अडियोमा। आउनु साथी हो, म तपाईँलाई यहाँ सामानहरू देखाउँछु। साथीहरू, यो देख्न सक्नुहुन्छ तपाईँ स्क्रिनमा, यो सोलर प्यानल रहेको छ। यो दुईटा सोलर प्यानल थियो र मैले त्यसलाई एक आपसमा जोडेको छु यो सेलो टेपको माध्यमबाट साथीहरू। यो व्हाइट सेलो टेप हो, देख्न सक्नुहुन्छ साथीहरू, यो सेलो टेपले जोडेको छु। र यो भनेको एउटा प्लस पोइन्ट, यो माइनस तार निस्किएको छ साथीहरू। एउटा एउटा पोइन्टबाट तपाईँहरू एउटा सोलर प्यानल पनि लिन सक्नुहुन्छ। सोलर प्यानल सजिलै तपाईँ पसलबाट किन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ साथीहरू। र अर्को चिज रहेको छ यो अडियो ज्याक। यो तपाईँ इयरफोन हाल्नुहुन्छ कुनै पनि डिभाइसमा अथवा तपाईँको पुरानो रेडियो हुन्छ, वकम्यान हुन्छ, त्यस्तोमा तपाईँले एउटा ज्याक भेट्नुहुन्छ इयरफोन युज गर्नलाई, त्यसैको एउटा पिस हो यो। हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँले सायद देख्नुभएको छ होला। यो अर्को रहेछ एलइडी लाइट साथीहरू, हेर्न सक्नुहुन्छ यो एलइडी लाइट हो। म क्लियर गराउँछु साथीहरू यसलाई, मोबाइल अलि हल्लिएको छ, हेर्न सक्नुहुन्छ एलइडी लाइट। अनि यसमा जडान गरिएको छ तार एलइडी लाइटमा। तपाईँ सजिलैसँग बनाउन सक्नुहुन्छ। म तपाईँलाई डायग्राम दिनेछु, त्यो डायग्रामलाई हेरेर तपाईँ सजिलैसँग बनाउन सक्नुहुनेछ। हेर्नु साथीहरू, एउटा तार जोडेको छ यसमाथि, यो प्लस पोइन्ट, अनि यहाँदेखि यो हेर्न सक्नुहुनेछ यो रजिस्टर हो र यो एलइडी बल्ब हो। र अर्कोतर्फ अर्को पोइन्टमा जोडिएको छ एउटा तार र यो तार गएको छ यहाँ जोडिएको छ यो अडियो ज्याकमा। तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँ मोबाइलबाट पनि यसलाई सजिलै बनाउन सक्नुहुन्छ मोबाइलको ज्याकबाट। र मैले यसबाट बनाएको छु। यसमा तिनवटा पिन छ, 1 2 3, र मोबाइलको ज्याकमा चाहिँ चारवटा हुनेछ। फिलहाल म तपाईँलाई यसैले बनाएर देखाउँछु र म तपाईँलाई डायग्राममा मोबाइलको हेर्न सक्नुहुन्छ साथीहरू। मैले यसबाट तार आउट गरेको छु एउटा तारलाई यतातिर र एउटा तार यहाँनिर कनेक्ट गरेको छु। यसलाई मैले यो दुईवटा पोर्टमा कनेक्ट गरेको छु र यहाँदेखि एउटा पोर्ट यहाँ कनेक्ट गरेको छु। यो प्लस पोइन्ट र यो माइनस पोइन्ट भन्दा हुन्छ, अब जुन पोइन्ट भन्दा पनि हुन्छ, केही फरक पर्दैन। र यहाँदेखि गएको छ एलइडीको एउटा पोइन्टमा र अर्को पोइन्टबाट निकास भएको छ यो तार। र हामी यो हेर्न सक्नुहुन्छ साथीहरू, यो मैले बल्ब, यसै बल्बको एउटा अगाडिको फ्ल्यास दिने जुन हुन्छ एउटा टर्चमा, त्यही निकालेको छु, किनकि फ्ल्यास राम्रो परोस् भनेर। र मैले यसलाई यो फिक्स गरेँ साथीहरू, यसरी हेर्न सक्नुहुन्छ भित्र एलइडी। र यसलाई पछाडि मैले सेलो टेपले जमाइदिन्छु। मसँग अहिले सुपर ग्लु छैन साथीहरू, म सर्टकट त्यत्तिकै गर्दैछु। तपाईँ राम्रोसँग बनाउनु होला आफ्नो प्रोजेक्ट, मैले त्यत्तिकै जानकारीको लागि बनाउँदैछु। र मैले सेलो टेपले यसलाई बेरिसकेँ। हेर्न सक्नुहुन्छ साथीहरू, मैले सेलो टेपले यसलाई पूर्णतः बेरिसकेको छु, यसलाई बनाइसकेको छु, यो फिट भइसकेको छ। र अब यसलाई आवश्यक छ 5 भोल्ट डिसी को साथीहरू हेर्न सक्नुहुन्छ। मसँग यो नोकियाको चार्जर, स्यामसङको चार्जर छ, यसले लगभग 5 भोल्ट डिसी सप्लाई दिन्छ हामीलाई। र यसलाई हामी यहाँ जडान गर्नेछौँ यो बल्बमा। यसलाई मैले प्लगमा हाल्नेछु। प्लगमा हालिसकेँ साथीहरू। र यहाँ आएर तपाईँ साथीहरू र तपाईँ यसलाई यो बल्बलाई यहाँ जोड्नुहोस्। हेर्नु साथीहरू, यो प्लस पोइन्ट थियो बल्बको, तपाईँ डायग्राममा हेरेर पनि गर्न सक्नुहुन्छ। यो प्लस पोइन्टमा तपाईँ हेर्नु साथीहरू, यो प्लस पोइन्ट हो, मैले प्लस पोइन्ट यता जोडेँ र अर्को माइनस पोइन्ट यता जोडेको छु। तपाईँ यसलाई जोडेर टेस्ट पनि गर्न सक्नुहुनेछ। यहाँ मध्यम खालको एउटा लाइट बल्नेछ साथीहरू, हेर्न सक्नुहुन्छ, हल्का लाइट दिइरहेको छ, यानि कि तपाईँको यो जडान ठिक भएको छ। अब साथीहरू हाम्रो रेडी भइसकेको छ यो सबै। मैले यसलाई त्यत्तिकै बनाएको छु। तपाईँ राम्रोसँग कुनै स्ट्यान्डमा राखेर अथवा कुनै गत्तामा सुपर ग्लुले यसो टाँसेर बनाउन सक्नुहुन्छ। मैले त्यत्तिकै तपाईँलाई देखाउनलाई प्र्याक्टिकली त्यत्तिकै देखाइरहेको छु छोटकरीमा। तपाईँ राम्रोसँग बनाउनु होला र नबुझे बापत तपाईँ मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ, कमेन्टमा सोध्न सक्नुहुन्छ यसको बारेमा। अब यसलाई हामी जडान गरौँ साथीहरू। यो जुन मैले तपाईँलाई अडियो ज्याक भन्दै थिएँ, इयरफोन पिस लगाउने, तपाईँ पुरानो रेडियोबाट निकाल्न सक्नुहुन्छ अथवा वकम्यान छ बिग्रिएको भने अथवा पुरानो रेडियो छ भने त्यहाँबाट निकाल्न सक्नुहुन्छ सजिलै। अब यसको कुनै पनि तार एउटा अगाडिको पोइन्टमा जोड्नु साथीहरू। यसको प्राय तिनवटा खुट्टाहरू हुन्छ, पोइन्टहरू हुन्छन्। पछाडिको यसलाई छोडिदिनुहोस् अनि यो पछाडिको जुन यो भाग छ यसमा चाहिँ तपाईँ पछाडिको भागमा चाहिँ बेरिदिनुहोस्। यसलाई अन गरिसकेको छु र हाम्रो यो रिसिभर रेडी भइसकेको छ साथीहरू। हेर्नुहोस्, सोलर प्यानल अनि दुईवटा तार जडान गरिएको छ यो रिसिभरमा। तपाईँले जडान गरिसक्नु भएको छ साथी, हेर्नुहोस् यो पुरा भइसकेको छ। यसलाई राखौँ र अब तपाईँलाई चाहिएको हुन्छ एउटा मल्टिमिडिया स्पिकर। साथीहरू हेर्न सक्नुहुन्छ, यो मसँग मल्टिमिडिया स्पिकर छ। यसमा कुनै ब्लुटुथ जडान गरिएको छैन, न कुनै मेमोरी कार्ड लाग्छ। यो कम्प्युटरबाट चल्ने एउटा मल्टिमिडिया हो। हामी कम्प्युटरमा यसलाई यो ज्याकलाई इन गरेर अडियो आउटपुट लिने गर्छौँ र म त्यसैलाई युज गर्दैछु यहाँ। यो हेर्न सक्नुहुन्छ साथीहरू, यो अन अफ गर्ने बटन हो र यो भोल्युम कम धेरै बनाउने, यसलाई हामी पछाडि गरौँ र यो ज्याकलाई हामी युज गर्नेछौँ अहिले, यसको यो एम्प्लिफायरको ज्याकलाई। अब यो हामी एम्प्लिफायरको ज्याकलाई युज गर्नेछौँ। यो जुन हामीले सोलर प्यानल बनाएको छ, सोलर प्यानलबाट हामीले यो जोडेका छौँ हामीले यो अडियो आउटपुट दिने। यसलाई हामी यहाँ हाल्नेछौँ। हेर्नु साथीहरू, त्यहाँ स्पिकरमाथि साउन्ड आइरहेको छ। यो हामीले हालिसक्यौँ साथीहरू, यसरी हाल्नुहोस्। अब यसलाई यसरी राखिदिनुहोस् तल, फिट भइसकेको छ। र अब हामीलाई आवश्यक छ मोबाइलबाट हामीले डाटालाई ट्रान्सफर गर्ने र अब हामीलाई आवश्यक छ यो अडियो ज्याकलाई आफ्नो मोबाइलमा इन्सर्ट गर्ने र त्यहाँबाट अडियो प्ले गरेर यसलाई सिग्नल दिने, यो बल्बलाई, यो एलइडी बल्बलाई सिग्नल दिने र यो सिग्नललाई त्यहाँ दिएपछि यसले अडियो रिसिभ गर्छ अथवा गर्दैन लाइटको माध्यमबाट भन्ने हामीले सजिलै थाहा पाउन सक्छौँ। अनु साथीहरू, म मोबाइलको युज गर्दैछु यसको लागि, म्युजिक अथवा साउन्ड प्ले गर्नको लागि मोबाइलको प्रयोग गर्दैछु। तपाईँ रेडियो मार्फत पनि अडियोलाई, यो ज्याकलाई अडियो आउटपुट जहाँबाट हुन्छ त्यहाँ इयरफोन हाल्ने ठाउँ, त्यहाँ यो यसलाई इन्सर्ट गरेर त्यहाँबाट तपाईँ यसलाई चलाउन सक्नुहुन्छ। र मैले मोबाइलबाट सजिलो हुन्छ र मोबाइलबाट नै युज गरेको छु अहिले। साथीहरू हेर्न सक्नुहुन्छ तपाईँ, यसमा कुनै ब्लुटुथ अन भएको छैन, हेर्न सक्नुहुन्छ साथीहरू, न कुनै ब्लुटुथ पनि छैन यसमा अन भएको छैन र न कुनै वाइफाई अन भएको छ। हेर्न सक्नुहुन्छ साथीहरू सजिलै। मैले यसमा केही जडान पनि गरेको छैन, यो तार पनि यही नै छ। र साथीहरू मैले म्युजिक प्लेलाई अन गर्छु र यो गानालाई प्ले गर्छु। हेर्न सक्नुहुन्छ साथीहरू। ल अब तपाईँ यसलाई जडान गर्नुहोस् र जडान गर्न साथ तपाईँले हेर्नुहोस् यस्तो खालको लाइट तपाईँको पनि एलइडी जल्नेछ। र अब यसलाई यो लाइटलाई हामी यो सोलर प्यानलमा फ्ल्यास दिएर हेरौँ, यता मल्टिमिडिया स्पिकर बज्छ अथवा बज्दैन भन्ने यहाँबाट थाहा हुनेछ। हेर्न सक्नुहुन्छ साथीहरू, सजिलै हेर्न सक्नुहुन्छ साथीहरू।
अहिले कति राम्रो बजेको छ साथीहरू। तपाईँ यसलाई यता हटाउनु, यो जब लाइट यता आउनेछ त्यसमा पर्ने सोलर प्यानलमा लाइट पर्ने छैन त गाना पनि बज्ने छैन। अब बिस्तारै उता लाउँ, हेर्न सक्नुहुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ साथीहरू, यानि कि यसबाट डाटा ट्रान्सफर भइरहेको छ लाइटको थ्रु। हेर्न सक्नुहुन्छ साथीहरू, यस हेर्नुहोस् साथीहरू, यस साथीहरू हेर्नुहोस्, अहिले फेरि बन्द भइसक्यो। अब बिस्तारै बिस्तारै उता लाँदाखेरि हेर्नुहुन्छ फ्ल्यास परिरहेको छ सोलर प्यानलमा एलइडीको। हेर्नु साथीहरू, गाना पनि बजिरहेको छ, फ्ल्यास परिरहेको छ साथीहरू, बन्द भइसक्यो साथीहरू। फेरि हेर्नुहुन्छ, एकदमै राम्रो प्रोजेक्ट रहेको छ साथीहरू। तपाईँ यसलाई राम्रोसँग बनाउन सक्नुहुन्छ कुनै कार्डबोर्डमा राखेर अथवा कुनै सुपर ग्लुले टाँसेर कुनै बलियो ठाउँमा राम्रो तरिकाले बनाउनु होला। यो साइन्स प्रोजेक्टमा धेरै राम्रो प्रयोग एक्सपेरिमेन्ट हुन सक्छ साथीहरू, प्रोजेक्ट हुन सक्छ तपाईँहरूको लागि। यसलाई पक्रेर राख्छु साथीहरू र हेर्नुहोस्, अब हेरौँ साथीहरू, मैले बुक राखेको छु, यो हेर्न सक्नुहुन्छ साथीहरू, पुरै बन्द भइसकेको छ, फेरि चालु भयो साथीहरू। यो साथीहरू हेर्न सक्नुहुन्छ र यसरी यसले काम गर्छ साथीहरू। हस् साथीहरू, यति नै हो अहिलेलाई। फेरि पनि यस्तै।